फर्स्ट टाइम नेपालको रिप्रेजेन्ट गरेको मेमोरी भनिदिनुहोस् न।
फर्स्ट नेपालको लागि रिप्रेजेन्ट गरेको नै मेरो त्यो इन्डोनेसियाको वर्ल्ड सितोरियोवाला हो। त्यति बेला चाहिँ कस्तो कस्तो भएको थियो भने मेन चाहिँ त्यति बेला चाहिँ त्यो मेडल सेरेमोनीहरूमा त्यो फ्ल्याग्सहरू चाहिँ यस्तो अपहरू भएन नि त। तर मेडल सेरेमोनीमा जब आफ्नो फ्ल्याग्सहरू लिएर अनि त्यो नेपालको झन्डा जब देखिन्छ नि, त्यति बेला चाहिँ यो रहेछ जस नेपालबाट खेल्ने, नेपालको लागि खेल्ने, नेपालको लागि प्राउड मुमेन्ट दिने भनेको मुमेन्ट चाहिँ यो रहेछ है भन्ने त्यो फिल भएको थियो। स्क्रिनमा हेर्दाखेरि आफ्नो नेपालको झन्डा देख्छ नि त, त्यो मुमेन्ट्सहरू चाहिँ यो चाहिँ अनफर्गेटेबल मुमेन्ट्स। अनि फोटो खिच्दा पनि एउटा यो मुमेन्ट चाहिँ एकदमै फ्युचरमा एकदमै प्रिसियस हुन्छ भनेर अहिलेबाट नै फिलिङ्स आउँछ नि, त्यस्तोवाला फिलिङ्स चाहिँ भएको थियो मलाई चाहिँ त्यति बेला चाहिँ।
नेपालको पनि फर्स्ट, त्यसपछि वर्ल्डको पनि फर्स्ट क्या। तपाईँ नै नेपालको फर्स्ट वर्ल्ड सितोरियो च्याम्पियनसिपमा गोल्ड मेडल जित्ने नेपालको पहिलो प्लेयर होइन?
हजुर, त्यति बेला चाहिँ थाहा थिएन, पछि आएर कुरा गर्दा गेमको टुर्नामेन्टमा चाहिँ थाहा भएन त्यो कुरा। तर जब गेम सकिएर होटेल आएपछि चाहिँ हाम्रो गुरुहरू, आदरणीय गुरुहरूले भन्नु भएपछि चाहिँ ए हो र जस्तो भएको थियो। जस त्यति बेलाको पर्फर्मेन्स चाहिँ ठिकै गर्यो भनेर भन्नुभएको थियो गुरुहरूले। अनि जति जति खेल्न सक्छ है भनेर भनेको चाहिँ त्यति चाहिँ भएन है भनेर कराइरहनु भएको थियो। जे होस्, अनि त्यति बेला चाहिँ थाहा भयो ए यो पनि एउटा हिस्टोरिकल रहेछ है भन्ने कुरा।
त्यो फिलिङ्स चाहिँ ए हो र भन्नेमा मात्रै सीमित हुनु पर्थ्यो र त्यो त ठुलो ठुलो अचिभमेन्ट थियो नि त होइन? मतलब जुन खालको एक्साइटमेन्ट अथवा जुन खालको तपाईँको चाहिँ अचिभमेन्ट थियो, त्यो अचिभमेन्टले त अझ धेरै चिजहरू डिजर्भ गर्थ्यो होला, चाहे त्यो तपाईँको आफ्नो सेलिब्रेसन होस्, तपाईँको आफ्नो एक्सपिरियन्स होस्।
त्यति बेला चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने गुरुहरूमा एकदमै थ्याङ्कफुल लाग्छ, किनभने हाम्रो चाहिँ त्यो एउटा कस्तो थियो भने एक्सर्साइज म्याच जस्तो एसियन गेमको लागि एक्सर्साइज म्याच जस्तो गरेको हो। त्यो चाहिँ इन्डोनेसियामा थियौँ, इन्डोनेसियाबाट सिधै चाइना हान्जाउ गरेर गएर खेल्नेवाला गेम हो त्यो चाहिँ। जस त्यहाँ चाहिँ एक्सपोजर लिने, बेस्ट एक्सपोजर हाम्रो अहिलेसम्म, किनकि 19th Asian गेम्सको प्लेयरहरू हेर्ने हो भने सबैजना नयाँ हुनुहुन्थ्यो, अनि हामीसँग एक्सपोजरै थिएन कि बाहिर कसरी खेल्ने, बाहिर कसरी उ त्यो गर्ने नै थिएन हाम्रो प्लेयर्सहरूलाई। अनि त्यो चाहिँ हाम्रो लागि एउटा चान्स दिनुभएको थियो। अनि त्यहाँबाट सिधा चाइना जाँदाखेरि चाहिँ त्यो जे होस् एक्सपिरियन्सहरू बटुलेर जाने भन्ने थियो नि त। अनि त्यति बेला चाहिँ जे होस् हिस्टोरिकल हो, हिस्टोरिकल गरेर हल्ला नगरिदिनु भएकोमा चाहिँ बरु एकदमै म चाहिँ थ्याङ्कफुल गर्छु, किनकि त्यति बेला चाहिँ म फुर्किन्थेँ होला सायद। अनि बरु गुरुले चाहिँ मैले जति एक्सपेक्ट गरेको थिएँ त्यति चाहिँ खेलेनौ है, ट्रेनिङमा जति गर्छौ त्यति चाहिँ गरेनौ है भनेर भनिदिँदाखेरि चाहिँ बरु ल अबको नेक्स्ट गेम चाहिँ म अझै राम्रो खेल्छु भन्ने त्यो एउटा फिलिङ्स आएको थियो। अनि त्यही फिलिङ्सलाई चाइनामा गएर उतार्दाखेरि चाहिँ जे होस् राम्रो रिजल्ट दियो भनौँ न। जे होस् त्यति बेला चाहिँ डराउने भन्दाखेरि पनि होइन, अस्तिको पालि चाहिँ म डराएँ होला, तर यसपालि चाहिँ डराउँदिनँ, त्यो फिलिङ्सहरू त्यो कुराहरूलाई काउन्ट डाउन गरेर होइन, जे होस् राम्रो भएको थियो।
जस्तो वर्ल्ड च्याम्पियनसिपमै गोल्ड मेडल जितिसकेपछि त स्वाभाविक रूपमा धेरै नै अपेक्षा हुन्छ होला नि, आफ्नो पनि अपेक्षा हुन्छ होला, अरूले गर्ने पनि अपेक्षा बढी हुन्छ होला नि होइन? तपाईँले इन्डोनेसियापछि सिधै एसियन गेम खेल्दै हुनुहुन्थ्यो होइन? एसियन गेममा त नेपालको अब गोल्ड मेडल त आएकै थिएन, सिल्भर मेडल त इन्डिभिजुअलमा हामीले लामो समयदेखि जित्न सकेका थिएनौँ, एउटा मात्रै जितेका थियौँ। त्यसको प्रेसर चाहिँ तपाईँले आफूलाई चाहिँ त्यो भनौँ न एक खालको चाहिँ अपेक्षा भनौँ,
प्रेसर चाहिँ कस्तो थियो भने फर्स्टमा चाहिँ हाम्रो टिमै एकदमै रेडी हुनुहुन्थ्यो, किनकि त्यो होल क्याम्पमै हाम्रो अब त्यत्रो क्लोज क्याम्प त्यत्रो महिना बस्यौँ, त्यत्रो महिनामै हाम्रो माइन्डसेटै Asian game Asian game Asian game भएपछि हाम्रो माइन्डसेट त अभियसली स्ट्रङ हुने भइहाल्यो नि। अनि त्यही मुमेन्टका लागि वेट गरेकै त थियौँ, झन् त्यो मुमेन्ट जस यता पनि राम्रै रिजल्ट आएको थियो, यता पनि गर्दाखेरि चाहिँ अनि फेरि यतापट्टिको जस्तो यतापट्टि चाहिँ डिफ्रेन्ट थियो, झन् world class player, world champion देखिरहनु भएको वर्ल्ड च्याम्पियनहरू यतै हुनुहुन्थ्यो, अनि ऱ्याङ्किङमा फर्स्ट ऱ्याङ्किङहरू पनि यतै हुनुहुन्थ्यो। अनि त्यो कुराहरू झन् वर्ल्ड च्याम्पियनहरू एसियन भ्यालीमा त वर्ल्ड च्याम्पियनहरू घुमिरहँदा आफ्नो अगाडि हुँदाखेरि चाहिँ चिसो पस्ने। अनि जे होस् त्यति बेला चाहिँ फर्स्ट गेम भएर पनि होला, अनि वाउ जस्तो लाग्ने। अनि ए फेरि ए ए ए एसियन भ्यालीको चाहिँ त्यो भाइबै छुट्टै, किनकि यता पनि प्लेयर, यता पनि प्लेयर, यता पनि प्लेयर, यता पनि प्लेयर, माइन्डै त्यो डाइभर्ट गर्नै नसक्ने। अनि तर जे होस् राम्रो भयो। फर्स्ट एक्सपिरियन्समै त्यति गर्नु भनेको चाहिँ म मेरो टिममेट्समा चाहिँ एकदमै प्राउड फिल गर्छु। यतापट्टिको वर्ल्ड सितोरियो चाहिँ वर्ल्ड सितोरियोवाला मात्र हो गेम, अनि त्यही भएर त्यस्तो I mean हाम्रो एसियन गेम जस्तो टप लेभलको प्लेयर्सहरू चाहिँ हुनुहुन्थेन भनौँ, हुनुहुन्न त हुनुहुन्थ्यो तर यताको जतिको चाहिँ हुनुहुन्थेन, किनकि यता चाहिँ 100मा 100% बेस्ट, अनि यता चाहिँ 100मा 9% यस्तो यस्तो टाइपको थियो। तर यतापट्टि हेर्दाखेरि चाहिँ एसियन गेममा हेर्दाखेरि चाहिँ they were all perfect, एकदमै सबैजना च्याम्पियन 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 त्यस्तो टाइपको। अझ मेन भनेको त हाम्रो नेपालबाट सबै गेम जानुभएको थियो, कति धेरैजना प्लेयर जानुभएको थियो। अनि अझसम्म हाम्रो कराते त लास्ट गेम थियो नि त, अनि मेडलै आएको छैन, मेडलै आएको छैन, मेडलै आएको छैन, दिनका दिन यो गेम भयो तर मेडलै आएको छैन, मेडलै आएको छैन। त्यो न्युज सुन्दाखेरि चाहिँ झन् ला मेडलै आएको छैन भन्ने एउटा कुरा भएको थियो। अनि झन् कस्तो भने अब करातेबाट चाहिँ अपेक्षा छ है, अब करातेसँग चाहिँ एक्सपेक्टेसन छ यस्तो यस्तो भन्दाखेरि चाहिँ ला अब हामीले पनि हानेन भने ओहो अब प्रेसर हो कि यो मोटिभेसन हो, यस्तो टाइपको चाहिँ भएको थियो त्यति बेलाको फिलिङ्स चाहिँ।
एसियन गेममा मेडल पक्का हुँदाखेरिको फिलिङ्स भनिदिनुहोस् न।
मेडल पक्का हुँदाको त्यो सेमी फाइनल पछि चाहिँ मेडल पक्का भयो। तर त्यति बेला चाहिँ कस्तो थियो भने फोकस गेममै फोकस, त्यति बेलाको त्यो भ्यू सम्झिने हो भने चाहिँ गेममै फोकस थियो। तर कस्तो भयो भने सोसियल मिडिया चाहिँ मलाई कुशल गुरुले चलाउनु दिनु भएन, किनकि he knows कि हाम्रो माइन्ड त डाइभर्ट भइ नै हाल्छ भनेर। अनि त्यसपछि he was always there, मैसँग हुनुहुन्थ्यो। अनि अब चाहिँ राम्रोसँग खेल्नुपर्छ, फाइनल हो, अघि जसरी खेलाएको थियो त्यसरी खेल्ने हो, don't worry यस्तो भन्नुभएको थियो। तर जे होस् त्यस्तो त्यो मैले अब मेडल फिक्स्ड भयो भनेर त्यसरी खेलेको पनि होइन, तर त्यो फाइनलबाट चाहिँ मैले धेरै कुरा चाहिँ सिकेँ भनौँ न। त्यस्तो त्यो मेडल फिक्स्ड भनेर त्यो आफ्नो पर्फर्मेन्स लो दिएको पनि होइन, पर्फर्मेन्स जति दिन सकेको हो त्यति नै दिएको। मलाई त साँच्चीकै भन्नुपर्दाखेरि फिलिङ्सै थिएन, किनभने त्यो खुसीवाला फिलिङ्स भन्दाखेरि पनि कस्तो थियो भने हिस्टोरिकल हो, 25 वर्षपछि आएको मेडल हो भन्ने कुरा मलाई फर्स्ट कुरा थाहा नै थिएन। म चाहिँ जे होस् हाम्रो सबैजनाको गोल्ड मेडलमा त टार्गेट भएपछि अरू कुरा त सोच्ने कुरा नै भएन नि त। जे होस् ल कङ्ग्रेचुलेसन्स यो हिस्टोरिकल हो भन्ने, किनकि त्यही गेम हुँदाखेरि सदस्य सचिवज्यू पनि भेट्न आउनु भइसकेको थियो, अनि उहाँको पनि त्यो प्लेयर्सहरूसँग भेट्ने माहौल देख्दाखेरि नै ल हिस्टोरिकल भइसकेको रहेछ है भनेर भन्नुभएको थियो। अनि ए भइसकेको रहेछ है भन्नेवाला फिलिङ्स छुट्टै थियो। तर जे होस् त्यो मोमेन्टले मलाई डाउन चाहिँ बनाएको थिएन, तर फाइनल्स चाहिँ जे होस् हारेँ।
फाइनल जित्दाखेरि त फेरि नेपाली स्पोर्ट्समै इतिहास हुन्थ्यो।
अर्को हजुर हजुर, तर त्यो म त्यति बेलाको त्यो म फाइनल्समा छिरेँ, अब गेम मेडल पक्का भयो भन्ने फिलिङ्स चाहिँ थिएन त्यति बेला।
फाइनल पुग्दाखेरिको एउटा इतिहास थियो, फाइनलमा फाइनलिस्टलाई हराउँदाखेरिको अर्को नेपाली स्पोर्ट्समै अर्को इतिहास बन्नेवाला थियो नि त, त्यो थियो दिमागमा।
त्यस्तो त्यो त्यसरी गेमै खेलिँदैन भनौँ न। अब यो हिस्ट्री बनाउने, यो यस्तो गर्ने भनेर गेमै खेलिँदैन। कस्तो गरेर खेल्छु भने म चाहिँ अब each and every match is my last match, win or lose beside हो, मैले आफ्नो बेस्ट दिनु पऱ्यो। मैले जति मेहनत गरेको छु त्यो चाहिँ सबै त्यो म्याटमा चाहिँ जे होस् मैले गरेको ट्रेनिङ अनुसार मैले बेस्ट दिन सक्नु भन्ने चाहिँ टार्गेट थियो। फर्स्ट म्याचमा पनि त्यही गरेर नै टार्गेट भयो, सेकेन्ड म्याचमा पनि त्यही टार्गेट भयो। अनि तर जे होस् यो हिस्टोरिकल अब हिस्टोरिकल भयो भन्ने चाहिँ माइन्डमा थिएन, स्टिल पनि हुँदैन। सायद त्यो सोच्न थाल्यो भने चाहिँ प्रेसर आउँछ होला के, प्रेसर आउँछ होला। र त्यो प्रेसर चाहिँ फेरि अस्ति 20th Asian च्याम्पियनसिपमा आएको थियो भनौँ। त्यति बेला चाहिँ जे होस् अब गोल हान्ने हो टाइपको प्रेसर थियो, तर त्यो प्रेसरले चाहिँ मलाई डाउन बनाइदियो भनौँ न।
सिल्भरै भयो होइन।
तर त्यो मुमेन्ट पछि चाहिँ कस्तो फिल भएको छ भने त्यो मान्छेसँग म फर्स्ट बाउटमा पनि पर्न सक्छु होला नि त, किन अब सधैँ फाइनल्स पुगिने भन्ने लेखिएको त हुँदैन नि त। सायद म फर्स्ट बाउटमै पनि हार्न सक्छु। त्यो हार्दाखेरि चाहिँ मैले फर्स्टमै एक्सेप्ट गर्नु पर्यो, किनकि यदि मैले चाहिँ म आफूप्रति नै हाई एक्सपेक्टेसन गरेर राखेर म फर्स्ट बाउटमै हारेँ भने त फेरि भोलि मलाई मेरो अनुहार पनि हेर्न मन लाग्दैन। म फेरि मलाई आफूले आफूलाई उठाउने त परै जाओस् न, फेरि म राइज त हुनु पऱ्यो नि त। त्यही भएर फर्स्ट त्यो गेमबाट चाहिँ मैले के बुझेको छु भने फर्स्टमा म्याटमा जानुभन्दा अगाडि चाहिँ हारे पनि जिते पनि भोलिको दिनमा म डाउन हुँदाखेरि चाहिँ मैले आफूले आफूलाई उठाउन सकूँ भन्ने कुरा चाहिँ सिकेको थिएँ त्यो हारबाट चाहिँ भनौँ न।
सेम अपोनेन्ट थियो?
नाइ, डिफ्रेन्ट।
डिफ्रेन्ट अपोनेन्ट थियो।
19th Asian गेम्समा खेलेको अपोनेन्टलाई सेमी फाइनलमा हराएर अर्को फाइनलमा अर्को भियतनामको अपोनेन्ट हुनुहुन्थ्यो, अनि उहाँसँग चाहिँ हारेको थिएँ। कस्तो भने फेरि यस्तो हाम्रो त्यो कन्फिडेन्टमै बस्यो भने फेरि उहाँहरूले, किनकि हामीले पनि ट्रेनिङ गरेर हुन्छौँ, उनीहरूले पनि ट्रेनिङ गरिरहनु भएको हुन्छ नि त। हाम्रो करातेमा त अझ भन्नु पऱ्यो भने इच एन्ड एभ्री टाइम यो प्लेयरले जितेको हुन्छ, फेरि अर्को प्लेयर, अर्को प्लेयर, अर्को प्लेयर, अर्को प्लेयर भएर हुन्छ कि। अब आजको वर्ल्ड च्याम्पियन सायद कति ऱ्याङ्किङले आएर हराइदिनुहुन्छ कि, सो त्यहाँ फिक्स नै हुन्न कि। त्यही भएर त्यति बेला माइन्ड कसले चलायो, त्यति बेला टेक्निक कसको भयो, त्यो कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। बाहिरबाट हेर्ने भन्दाखेरि भन्दा पनि म्याटभित्र गएपछि चाहिँ त्यहाँ डिसिजन हुन्छ कि। सो कन्फिडेन्ट हुनै मिल्दैन, अब मैले पहिल्यै हराइसकेँ अब म फेरि हराउँछु भन्ने कन्फिडेन्स चाहिँ हुँदैन हामीलाई चाहिँ, किनभने उहाँ हामीले ट्रेनिङ गरेको छ भने उहाँले पनि त ट्रेनिङ गर्नुभयो होला नि, उहाँले पनि हामीलाई हराउँछु भनेर आउनुभयो होला नि त यसपालि त, जस्तो त हुन्छ नि त।
जस्तो जितिरहने मान्छेलाई नि सबभन्दा ठुलो डर चाहिँ के को हुन्छ?
जितिरहने मान्छेलाई झन् मलाई चाहिँ के लाग्छ भने हार्छ कि भन्ने डर हुन्छ होला सायद जितिरहने मान्छेलाई चाहिँ झन्।
फलानु अपोनेन्टसँग नपर्दै हुन्थ्यो।
त्यस्तो चाहिँ हुँदैन होला, किनकि एज मैले सधैँ जितिरहेको पनि छैन नि त, त्यही भएर मलाई त्यो एक्सपिरियन्स चाहिँ आएन। तर यसो हेर्ने हो भने चाहिँ जितिरहेको मान्छेलाई पनि डर हुन्छ, किनकि उहाँहरू पनि फुल्ली कन्फिडेन्ट चाहिँ हुनुहुन्न, किन सबै प्लेयरहरू नै डराइरहनु भएको चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।